गैर आवासीय नेपाली सङ्घका अध्यक्ष लगायत पदाधिकारीहरू, स्वदेश तथा विदेशबाट यस कार्यक्रममा उपस्थित सम्पूर्ण महानुभावहरू, उपस्थित दाजुभाइ तथा दिदीबहिनीहरू, गैर आवासीय नेपाली सङ्घले महत्त्वपूर्ण विषयमा छलफल गर्न यो कार्यशाला गोष्ठी आयोजना गर्ने जमर्को गरेकोमा म सङ्घ यसका नवनिर्वाचित पदाधिकारी साथीहरूलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। साथै यस कार्यक्रममा मलाई आमन्त्रण गरी मन्तव्य राख्ने अवसर दिनुभएकोमा आयोजक साथीहरूमा धन्यवाद व्यक्त गर्दछु। विश्वभर छरिरहेका नेपालीहरूको हक हित र अधिकारको संरक्षण र सम्वर्धन गर्नका लागि स्थापित गैर आवासीय नेपाली सङ्घ विदेशमा रहेका नेपालीको साझा चौतारी र अभिभावक संस्था भएको कुरा हामी सबैलाई अवगत नै छ। यस सङ्घले सुरुदेखि नै विश्वका विभिन्न मुलुकमा विभिन्न पेसा, इलम, व्यवसाय गरेर बसिरहेका नेपालीहरूको बीच एकता, सद्भाव र पारस्परिक सहयोग उपलब्धिका साथै विदेशमा बसेका नेपालीहरूको पुँजी, प्रविधि, उद्यमशीलतालाई मुलुकको विकास निर्माणको खातिर उपयोग र परिचालन गर्न कार्यमा प्रशंसनीय भूमिका निर्वाह गर्दै आइरहेको छ। सङ्घले विश्व सम्वत 2072 सालको महाभूकम्पको बेलामा भूकम्प प्रभावितहरूलाई उद्धार गरी राहत प्रदान गर्नेदेखि भूकम्पबाट घरबास गुमाएहरूका लागि भूकम्प प्रतिरोधी नयाँ र सुरक्षित आवास गरी निर्माण गर्ने कार्यमा समेत योगदान पुर्याउँदै आएको छ। साथै सङ्घले कोभिड-19ले हाम्रो मुलुकमा आक्रान्त पारेको बेलामा PCR test kit, oxygen cylinders लगायतका स्वास्थ्य उपकरणहरू उपलब्ध गराई हजारौँ नेपाली दिदीबहिनी तथा दाजुभाइहरूलाई अकाल मृत्यु हुनबाट जोगाउन सघाउ पुर्याएको कुरा हामी सबैलाई थाहा नै भएको कुरा हो। यसैले नेपाल र नेपालीलाई अप्ठ्यारो परेको बेला गैर आवासीय नेपालीहरूबाट नेपाल आवासीय नेपाली सङ्घबाट प्राप्त सहयोगप्रति सरकार धन्यवाद व्यक्त गर्न चाहन्छ। संसारभरि छरिरहेका नेपालीहरू नेपालका गैर आवासीय राजदूत हुनुहुन्छ। तपाईँहरूले विदेशमा नेपाली भाषा, साहित्य, संस्कृति र परम्परा, कलाकृतिको प्रचार प्रसार गर्न भावी पुस्तामा हस्तान्तरण समेत गर्ने महत्त्वपूर्ण सेतुको काम गर्दै आउनुभएको छ। विदेशीहरू माझ नेपालको पर्यटकीय सम्पदा, भौगोलिक विशेषतालाई प्रवर्धन गर्ने समेत उल्लेखनीय भूमिका खेल्दै आउनुभएको छ। यसलाई आगामी दिनमा पनि निरन्तरता दिँदै विदेशी भूमिमा नेपाली माटो, नेपाली संस्कृतिलाई प्रवर्धन गर्न तपाईँहरू सबैले आफ्नो क्रियाकलापलाई थप सशक्त रूपमा अघि बढाउनुहुनेछ भन्ने विश्वास लिएको छु। आज विश्वभर छरिरहेका नेपालीको विदेशमा नेपालको पहिचान गरिमा बढाउनका साथै विभिन्न पेसा व्यवसायमा संलग्न रही सम्बन्धित क्षेत्रको विकास निर्माणमा समेत योगदान पुर्याएको कुरा सबैलाई थाहा भएको कुरा हो। अब विदेशमा आर्जन गरेको पुँजी, प्राविधिक तथा व्यावसायिक ज्ञान, सिप कौशललाई मुलुकको विकासका लागि उपयोग गर्न म यस संस्था मार्फत सबै गैर आवासीय नेपाली साथीहरूलाई यसै मञ्चबाट आग्रह गर्न चाहन्छु। हालै सम्पन्न तपाईँहरूको दशौं महाधिवेशनको उद्घाटन सत्रमा मैले पनि भाग लिने मौका पाएको थिएँ। महाधिवेशनमा सङ्घमा नयाँ ऊर्जाशील संयुक्त नेतृत्वको चयन भएको छ। तपाईँहरूले महाधिवेशनमा देखाउनु भएको एकता, पारस्परिक सद्भाव र सहकार्य आगामी दिनमा पनि कायम रहोस्। गैर आवासीय नेपाली सङ्घ विदेशमा रहने सबै नेपाली अट्ने, सबैको विचार समेट्ने साझा चौतारी बनोस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु। नेपालले तपाईँहरूबाट धेरै कुराको अपेक्षा गरेको छ। नेपाल सरकारले सङ्घ संस्था नेपाल सरकारले सङ्घको स्थापना कालदेखि नै सङ्घसँग सहकार्य गर्दै आएको छ। तपाईँहरू नेपाल सरकारको नीति, कार्यक्रम, बजेट र वक्तव्यमा समावेश गर्नका लागि दिनु अधिकांश सुझावहरूलाई मनन गरी सरकारको आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम र बजेट व्यवस्थामा गैर आवासीय नेपालीहरू लक्षित विभिन्न कार्यक्रमहरू घोषणा भएको छ। आशा छ उक्त नीति तथा कार्यक्रमहरूको प्रभावशाली कार्यान्वयनबाट मुलुकको आर्थिक विकासमा तपाईँहरूको उपस्थिति र भूमिका अझ बलियो हुने नै छ। गैर आवासीय नेपाली समुदायले विदेशमा नेपालमा उत्पादित वस्तुहरूको उपभोगलाई प्राथमिकता दिन सके यसबाट स्वदेशी उत्पादनको निकासी प्रवर्धनमा पनि सहयोग पुग्नेछ। यसबाट नेपाली श्रम, सिप र कच्चा पदार्थमा आधारित साना तथा मझौला उद्योग धन्दाहरूको संरक्षण समेत टेवा पुग्छ। साथै गैर आवासीय नेपालीहरूले आफूले विदेशमा आर्जन गरेको आयलाई नेपालमा विभिन्न उत्पादनमूलक क्षेत्रमा लगानी गर्न जोड दिनुभएको साथै सम्बन्धित देशमा रहेको नेपाली राजदूतावाससँग समन्वय सहकार्य गरी विदेशी लगानीकर्ताको पुँजी र प्रविधिलाई नेपालमा भित्र्याउन समेत अग्रसरता लिनु आवश्यक छ। आगामी आर्थिक वर्षको बजेट वक्तव्यमा नेपाल सरकारले विदेशी लगानीको न्यूनतम सीमा 5 करोडबाट घटाएर रु 2 करोड कायम गरेको छ। यसरी रु 10 करोडसम्मको वैदेशिक लगानीको स्वीकृति स्वचालित प्रणालीबाट हुने व्यवस्था मिलाइने कुरा पनि उल्लेख भएको छ। यसै गरी धितोपत्रको दोस्रो बजारमा गैर आवासीय नेपालीहरूको लागि खुला गर्न कानुनी व्यवस्था मिलाउने कुरा पनि समेटिएको छ। वैदेशिक रोजगारीमा गएका नेपालीहरूलाई धितोपत्रको प्राविधिक निष्कासनमा 10% सेयर आरक्षित गर्ने व्यवस्था पनि गरिएको छ। यसबाट गैर आवासीय नेपालीलाई नेपालमा विभिन्न माध्यमले लगानी गर्ने उत्प्रेरित गर्ने अपेक्षा लिएको छ। यसै गरी वैदेशिक लगानी सम्बन्धी कानुन तथा प्रक्रियामा सुधार गर्ने, उद्योग स्थापनाका लागि आवश्यक पर्ने जग्गाको हदबन्दी व्यवस्था पुनरावलोकन गर्न समेत उद्योग सञ्चालनमा लागि 50 वर्षसम्म जग्गा लिजमा दिन सकिने व्यवस्था मिलाउने विषयमा पनि बजेटमा समेटिएको छ। साथै वैदेशिक रोजगारीमा रहेका श्रमिकहरूलाई सामाजिक सुरक्षा कोष मार्फत योगदानमा आधारित सामाजिक सुरक्षा दायरामा आबद्ध गर्ने निर्णय भइसकेको छ। हालै नेपाल सरकारले विदेशमा बसोबास गरेका नेपालीहरूलाई नेपाली ब्याङ्कमा डलर खाता खोल्न सहज गरेको छ। साथै विदेशमा रहेका गैर आवासीय नेपालीलाई लक्षित गरी यही जुन 1 तारिकदेखि नेपाल राष्ट्र ब्याङ्कले आकर्षक ब्याजदर दिने गरी वैदेशिक रोजगार बचत पत्र निष्कासन गरेको छ। यो तपाईँहरूको लागि फाइदा हुने र नेपालको अर्थतन्त्रलाई पनि बलियो बनाउने सहयोगी हुने हिसाबले अघि बढाइएको हो। यस अवसरमा म संसारभरि रहेका नेपालीहरूलाई मातृभूमिप्रतिको दायित्व निर्वाह गर्न डलर खाता खोलेर तथा बचत पत्र किनेर फाइदा उठाउन अपिल गर्दछु। गैर आवासीय नेपाली सङ्घको जायज मागप्रति सरकार संवेदनशील छ। गैर आवासीय नेपालीहरूको नेपाल आगमनमा सहजीकरणदेखि लिएर लगानी र सम्पत्तिको संरक्षण गर्नसम्मका काम सरकारले आफ्नो तर्फबाट आवश्यक सहयोग उपलब्ध गराउने नै छ। तपाईँहरूले गैर आवासीय नेपालीहरूको नागरिकताको विषयलाई जति सक्दो चाँडो सम्बोधन गर्ने आग्रह गर्दै आउनुभएको छ। यस विषयलाई सबै पक्षसँग समन्वय गरी यथाशिघ्र सम्बोधन गर्ने कुरा पनि म यहाँहरूलाई आश्वस्त बनाउन चाहन्छु। म एकपल्ट पुनः आज यसै मञ्चबाट संसारभरि फैलिरहेका प्रवासी नेपालीहरूलाई आफूसँग रहेको सिप, पुँजी, अनुभव नेपालको विकासमा लगाउन आह्वान गर्दछु। तपाईँहरूले विदेशमा थुप्रै विकास देख्नुभएको छ। आउनुहोस्, हातेमालो गरौँ। नेपाललाई पनि तपाईँ हाम्रो जीवन साथी अवधिमा एउटा सभ्य, समुन्नत, विकसित मुलुक बनाइ छाडौँ। अन्त्यमा गैर आवासीय नेपाली सङ्घको उत्तरोत्तर प्रगतिको कामनाका साथ सङ्घले आयोजना गरेको गोष्ठीको पूर्ण सफलताको कामना गर्दै वक्तव्य यही टुङ्ग्याउँछु। धन्यवाद। जय नेपाल।